हेलो साथीहरू, फेरि नमस्कार है। आज हामी देउरी बजारमा आएका छौँ र सोध्नेछौँ कि फागुन 21 गते चाहिँ केमा भोट हाल्नुहुन्छ भनेर यहाँको मानिसहरूलाई सोध्नेछौँ होइन, के भन्नुहुन्छ उहाँको रिप्लाई बुझौँ है त। उहाँ चाहिँ हाम्रो एकजना सर बस्नुभएको छ र उहाँलाई सोध्नेछौँ उहाँ चाहिँ केमा भोट हाल्नुहुन्छ भनेर। ल let's go. Sir, यसपालि तपाईँ केमा भोट हाल्नुहुन्छ?
भोट त उसमा ब्यालेटमा।
बेलुनमा?
ब्यालेटमा बक्सा, भोट खसाल्ने बक्सा हुन्छ नि त्यहाँ।
ए,
ब्यालेटमा।
बेलुनमा?
ब्यालेटमा बक्सा, भोट खसाल्ने बक्सा हुन्छ नि त्यहाँ।
ए, होइन हौ सत्य, कुन उम्मेदवारलाई चाहिँ तपाईँले भोट दिनुहुन्छ? जस हुन्छ नि तपाईँलाई घन्टी यसपालि कि अब सूर्य कि काङ्ग्रेस, केमा दिन चाहनुहुन्छ?
एमाले, काङ्ग्रेस, सूर्यमा कसलाई यसपालि त घन्टी बजाउने नि।
यसपालि घन्टी बजाउने है साथीहरू। तपाईँ चाहिँ केमा गर्नुहुन्छ? हाम्रो सर चाहिँ घन्टीमा दिनुहुने अरे है। यति भयो।
किन घन्टीमा हाल्नु सोध्नु न, प्रश्न आएर घन्टीमा किन हाल्नुहुन्छ भनेर सोध्नु।
पक्नु भयो। घन्टीलाई चाहिँ किन सर?
घन्टीमा किन भोट हाल्नुपर्छ यसपालि हामीले भनेदेखि अब तपाईँको आफ्नालाई भन्दा पनि हामीले चाहिँ यसपालि चाहिँ पुरै पार्टीलाई नै जिताउनु पर्ने हुन्छ। र सबैलाई मेरो सजेसन के छ भने जो जो जहाँ जहाँबाट भोट हाल्नु हुँदैछ यसपालिको मत चाहिँ खेर जान नदिनु होला, किनभने हामीले व्यक्तिलाई होइन यसपालि चाहिँ पार्टी जिताउनु पर्ने हुन्छ है। अनि मात्र हामीले चाहेको अथवा हामीले चाहिँ रोजेको क्याबिनेटमा मान्छे जान्छन् अथवा सिधै भन्दाखेरि बालेन शाह प्रधानमन्त्री हुने सम्भावना हुन्छ, नभएदेखि हुँदैन, नभएदेखि पहिलाकै ताल हुन्छ।
लगायत हामी एकजना अङ्कल भेटाउनु भएछ है। अङ्कललाई चाहिँ सोध्न चाहन्छु कि अङ्कल यसो एकछिन भनिदिनु होला, तपाईँको समय लिएँ मैले होइन। यसपालि चाहिँ तपाईँको फागुन 21 गते केमा भोट दिन चाहनुहुन्छ?
भोटै दिनु पाइँदैन होला आफूले।
किन, के कारण हो अङ्कल?
अब आफू ड्युटीमा हिँड्नुपर्छ, हामी गाडी चलाएर हिँड्ने मान्छेले भोटै दिनु पाइँदैन।
केमा दिनुपर्छ? नभन्नु न, तपाईँ चाहिँ नेपालको नागरिक भएपछि त भोट त हाल्नुपर्छ अङ्कल।
भोट त हाल्नुपर्छ, दिनुपर्ने हुन्छ, तर दिनु पाइँदैन जस्तो छ। यसपालि नयाँलाई नै दिनुपर्छ।
यसपालि नयाँलाई भनेपछि घन्टीलाई हो?
घन्टीलाई हो।
ल गाइस, घन्टीलाई समर्थन पाएछौँ यहाँबाट। ल काट गर। यसपालि फेरि एउटा अङ्कललाई भेटाउनु भएको छ। अङ्कल, एउटा तपाईँको समय लिएँ है एकछिन। यसपालि फागुन 21 गते तपाईँ केमा भोट हाल्न चाहनुहुन्छ?
अहिले कसरी भने भित्र पसेपछि यो आत्माले के भन्छ त्यही गर्ने।
होइन, त्यही पनि यसपालि हुन्छ नि जेनजीको कारणले अब तपाईँले केमा हाल्नुहुन्छ? अब हुन त पहिला ओलीमा हालिन्थ्यो है, हुन त पहिला ओलीमा हालिन्थ्यो है, यसपालि चाहिँ ओलीलाई हाल्नुहुन्छ कि सूर्यलाई कि काङ्ग्रेसलाई कि बालेनलाई?
ओलीलाई त हालिँदैन।
यसपालि ओलीलाई हालिँदैन अरे केटा हो। ल यति हो। उहाँ चाहिँ एकजना अङ्कल बस्नुभएको छ, उहाँलाई चाहिँ सोध्छौँ हामी होइन, तपाईँ चाहिँ यसपालि केमा भोट हाल्नुहुन्छ भनेर। ल नमस्कार अङ्कल। नमस्कार अङ्कल। यसपालि चाहिँ तपाईँ चाहिँ फागुन 21 गते केमा भोट हाल्न चाहनुहुन्छ? पहिला त सूर्यमा हाल्नुहुन्थ्यो होला कि काङ्ग्रेसमा हाल्नुहुन्थ्यो होला, यसपालि चाहिँ केमा तपाईँको भोट?
मेरो भोट
हजुर हजुर।
बदलमा पैसा दिन्छु, टिकटहरू हुन्छ, सधैँ बदलिन्छ, सधैँ हिँड्नु।
गाइज, अङ्कलले चाहिँ जसले बोतल दिन्छ त्यसैले हाल्नुहुन्छ अरे अङ्कलले चाहिँ। यसो नगर्नु ल अङ्कल। यसपालि चाहिँ बालेनलाई हाल्नुपर्छ है।
ल ल, भइहाल्छ नि।
चिन्नुहुन्छ बालेनलाई?
किन नचिन्नु?
चिन्नुहुन्न अरे, बालेनले चाहिँ भोट हाल्नुहुन्छ अरे।
किन नचिन्नु?
चिन्नुहुन्न अरे, बालेनले चाहिँ भोट हाल्नुहुन्छ अरे। ए अङ्कलले यसपालि चाहिँ हाल्नु पर्यो है अङ्कल, जसरी भयो नि यसपालि बालेनलाई सरकार बनाउनु पर्यो।
भइहाल्छ।
अलिकति दाइ, ल दाइ, आज जस अब फागुन 21 गते चुनाव हुन गइरहेको छ, त्यो चुनावमा चाहिँ तपाईँको भोट केमा?
मेरो भोट अहिले अब अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ जल्दो बल्दो पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने छ। नयाँ युवाहरूलाई चाहिँ जोस जाँगर दिनुपर्छ होइन। यहाँ ल्याउन म आफै बोकिहाल्छु। हजुर, तपाईँ किन टेन्सन गर्नुहुन्छ?
हो।
बोल्दै बोल्दै हिँड्नु, यहाँ टाइम छैन हो।
ए उता त ए मेरो क्यामेराम्यानमा त।
अब चाहिँ अनि अहिले भनेको चाहिँ समयसँगै हामी चाहिँ परिवर्तन हुनुपर्ने हुन्छ। हामी जस्तो युवा मान्छेले भनेको अहिले परिवर्तन हुँदै गएको समय सँगसँगै चल्नुपर्ने हुन्छ र जति पनि छन् सूर्य, घाम, हिल, रुखसुखलाई अब काट्ने हो। अहिले उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेनहरूको चाहिँ हामी समर्थन गर्नुपर्छ हामी जस्तो युवाले। र तपाईँहरूले पनि त्यही गर्नुपर्छ। अहिलेसम्म तपाईँहरूले प्रतिक्रिया के पाइरहनु भएको छ थाहा छैन हो। हामीले चाहिँ भोट दिँदाखेरि चाहिँ मैले पनि दिने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो, जो राम्रो मान्छे उठ्नुहुन्छ उहाँहरूलाई दिने हो। सबैले त्यो गरेर अहिले चाहिँ जिताउनुपर्छ। मेरो अहिले भन्नु यति नै छ।
ल।
उहाँले दमदार प्रस्तुति दिएर यहाँबाट बिदा भइसक्नु भयो है। ल काट। यहाँ चाहिँ एकजना फुलवाला अङ्कल हुनुहुन्छ, उहाँलाई चाहिँ सोधी हेरौँ है त। अङ्कल, फुल त धेरै धेरै राम्रो बेच्नुहुन्छ, तर तपाईँको पनि राम्रो विचार चाहिन्छ। यसपालि फागुन 21 गते हुन गइरहेको चुनावमा तपाईँले कसलाई भोट हाल्नुहुन्छ?
मेरो त घन्टी घन्टी साहब।
ओ घन्टी है, घन्टी। ल सबैले घन्टीलाई छाप लाउनु होला। यसपालि चाहिँ बालेनलाई जिताउने छ है हाम्रो उद्देश्य।
हस्, एकदम बालेन शाह।
अनि अङ्कलहरू तपाईँहरू पनि भनिदिनु ल गाइस, घन्टी घन्टी, ल सबैले घन्टी
घन्टी साहब, घन्टी साहब।
घन्टी घन्टीमा भोट हालौँ है सबैले, सक्दो सेयर गरौँ, भोट हालौँ।
सब। सक्दो सेयर गरौँ साथी हो। ल जस एकजना चाहिँ दिदी चाहिँ उहाँ पसलमा बसिराख्नु भएको छ, उहाँलाई चाहिँ उहाँको राय सुन्नु है त, यसपालि चाहिँ केमा भोट हाल्नुहुन्छ भनेर। दिदी, एउटा चाहिँ हामी क्वेसन सोध्न आएछौँ है तपाईँको। ल यहाँ चाहिँ दिदीले जस पसलमा बसेर सामानहरू बेच्दै गर्नुहुन्छ, हामीलाई चाहिँ उहाँलाई एउटा कुरा सोध्नु थियो है। यसपालि हुन गइरहेको फागुन 21 गते तपाईँलाई चाहिँ कसलाई समर्थन गर्नुहुन्छ?
घन्टीलाई।
घन्टीलाई है गाइस। अनि यसपालि चाहिँ ओलीलाई चाहिँ किन होइन?
होइन, अब यत्रो अस्तिको जेनजी आन्दोलन पनि भयो होइन, अनि त्यसलाई पनि मध्यनजर गर्दै गर्दा घन्टीलाई नै हो।
यसपालि गाइस त्यही हो, यता पनि घन्टीकै समर्थन भेटाएछ है। ल यसपालि चाहिँ जे होस् जसो होस् बालेनलाई नै सपोर्ट गरेर बालेनलाई प्रधानमन्त्री बनाउन हाम्रो मुख्य उद्देश्य हो। ल राख अब भयो।